यो चाहिँ क्षेत्रमिति अर्थात् मेन्सुरेसनबाट रहेको छ, बेलना सम्बन्धी। यो चाहिँ तपाईँले खरिदारको मात्र भने पनि यो चाहिँ तपाईँहरूको विभिन्न लोकसेवाका परीक्षाहरू जति पनि छन्, म्याथ अन्तर्गत हुने जहाँ जहाँ क्षेत्रमिति प्रयोग हुन्छ, जस्तै नेपाल राष्ट्रिय ब्याङ्क भयो, लगायत विद्युत प्राधिकरण भयो, यस्ता परीक्षामा पनि यी क्वेसनहरू काम लाग्छन्। त्यसैले तपाईँहरूको आवश्यकता अनुसार लोकसेवाले लिने परीक्षाहरूमा सोध्ने क्वेसनहरू चाहिँ यस्तै यस्तै हुन्। त्यही भएर तपाईँहरू सबैले हेर्नुभयो हुन्छ। अब खरिदारको लागि त विशेष 69 सालमा आएकै क्वेसन भयो, त्यसले गर्दा हेर्नै पर्ने भयो। ओके, धेरै गफ नगरौँ, यो क्वेसन हेरौँ। यो क्वेसन तपाईँहरूलाई आउँछ, गजब भइहाल्यो, आउँदैन भने चाहिँ अब हेर्नुहोस्, एकदम सोल्युसन सजिलो छ। क्वेसनले के भनेको छ भने एउटा क्वेसनले के भनेको छ, एउटा बेलनाको उचाइ र अर्धव्यासको योगफल, एउटा बेलना, बेलना भनेको तपाईँ बुझ्नुहुन्छ होइन, बेलना भनेको कस्तो हुन्छ, बेलना भनेको सिलिन्डर, तपाईँहरूको घरमा सबैको सिलिन्डर होला अथवा पानीको जार होला, त्यो सेपमा हुन्छ। यो चाहिँ एउटा सपोज हाम्रो सिलिन्डर भयो, सिलिन्डर अथवा बेलना। अब यसको उचाइ, उचाइ भनेको चाहिँ हामी यसलाई लेन्थ पनि भन्न सक्छौँ, लेन्थ पनि भने भयो अथवा हाइट पनि भने हो। बेलनाको चाहिँ लेन्थ भन्नु र हाइट भन्नु भने दुइटा एउटै हो। यो चाहिँ कति छ, यसलाई हामी हाइट भनेपछि एच मान्नु पर्यो र अर्को रेडियस भनेको त यो जुन यो सर्कल हुन्छ यसको बेसमा यसको आधी भाग, यो रेडियस चाहिँ कति छ आर, र यो दुईटाको सम कति छ, यो दुईटाको सम योग भनेको चाहिँ 10.5 छ। हामीले यहाँ बेलनाको उचाइ एच र अर्ध व्यासलाई आर मान्यौँ। अब प्रश्न अनुसार चाहिँ यो एच र यो आरको योगफल, योगफल भनेको सम, सम चाहिँ 10 सेन्टिमिटर भयो। अब यिनीहरूको फरक, फरक भनेको चाहिँ डिफ्रेन्ट भनेको एच माइनस आर र उचाइ र अर्धव्यासको योगफल भनेपछि जोडियो, फरक भनेपछि घटाइयो, घटाउँदाखेरि चाहिँ 3.5 छ। मैले यहाँ चाहिँ यो एचलाई सेपरेट गरेँ, एचलाई सेपरेट गरेर यो माइनस आर साइड चेन्ज हुँदा प्लस आर भयो, यो इक्वेसन 2 भयो, यो इक्वेसन 1 भयो। इक्वेसन 2 मा हामीले एचलाई सेपरेट गरेको छ भनेपछि यो जुन इक्वेसन 1 मा एच छ, यो एचमा चाहिँ हामी यो भेल्यु एचको भेल्यु लगेर पुट गर्छौँ। मैले यहीँ त्यही लेखेको छु, समीकरण 2 लाई 1 मा राख्दा, यो समीकरण 2 मा भनेको एचको भेल्युलाई 1 मा राख्दा, अब एचको ठाउँमा कति राखियो, एचको ठाउँमा चाहिँ यो भेल्यु राखियो 3.5 प्लस आर, यो आरको आर छँदैछ, जस्ट यो एचलाई चाहिँ हामीले यो भेल्युले रिप्लेस गरेको, प्लस आर छँदैछ, is equals to 10.5 भयो। यो आर आर भनेको यो पनि एउटा आर, यो पनि अर्को आर, फेरि आर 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 फिल्म होइन, टु आर भयो। अब यो 3.5 चाहिँ यतापट्टि यसको साइन प्लस हो, अगाडि साइन नहुँदा यो इक्वल्स टुदेखि पछाडि लाँदा माइनस भएर गयो। यो घटाउँदा 7 हुन्छ, यो 2 चाहिँ डिभाइडमा गयो, यहाँ मल्टिप्लाईमा छ आरको, उता डिभाइडमा गयो, डिभाइड गर्दा 3.5 आयो। आरको भ्यालु कति रहेछ, 3.5। अब यो आरको भ्यालुलाई इक्वेसन 2 मा हामीले राख्यौँ भने, आरको भ्यालुलाई इक्वेसन 2 मा राख्यौँ भने h is equals to 3.5 plus 3.5 हुन्छ। यहाँ 3.5 प्लस आर भनेको पनि 3.5, दुईवटा जोड्दा 7 सेन्टिमिटर भनेपछि हाइट चाहिँ 7 सेन्टिमिटर रहेछ यो हाइट चाहिँ, र यो रेडियस चाहिँ 3.5 सेन्टिमिटर रहेछ। तर क्वेसनले चाहिँ के भनेको छ, उक्त बेलनाको वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ तपाईँहरूको दुइटै भनेकोले दुइटै निकाल्नु पर्यो। बेलनाको वक्र सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया भन्छ, सिएसए। यसको फर्मुला के हुन्छ, 2 पाई आरएच हुन्छ। यो फर्मुला म यसको बेग्लै यो क्षेत्रमितिको भिडियोहरू पनि मैले बनाएको छु, त्यहाँ हेर्नुभयो भने तपाईँहरूले यसको फर्मुलाको डेरिभेसन मैले त्यो भिडियोमा बुझाएको छु, त्यो भिडियोहरू तपाईँले हेर्नुहोला। 2 पाई आरएच भनेको सिएसए भयो, टिएसए भनेको चाहिँ यही 2 pi RH plus 2 pi R square हुने हो। भनेको यसको दुईटा बेसमा सर्कल हुन्छ, यो दुईटा सर्कल पनि जोडेपछि चाहिँ पुरा सतहको क्षेत्रफल हुने हो। र यो कर्भ सर्फेस भनेको चाहिँ यो दुईटा बेसको सर्कलदेखि बाहेक यो वरिपरिको भागलाई मात्र चाहिँ वक्र सतहको क्षेत्रफल भन्ने हो। वक्र सतहको क्षेत्रफल टु पाई आरएच भयो। टू भनेको टू इन्टु पाई भनेको 22/7 into R भनेको 3.5 into 7, H भनेको सेभेन भयो। यो सल्भ गरियो भने 154। जहिले पनि एरियालाई सेन्टिमिटर स्क्वायर, मिटर स्क्वायर जे फर्ममा छ त्यसको स्क्वायर फर्ममा लेखिन्छ, भनेको स्क्वायर फर्म, वर्ग मिटर, वर्ग सेन्टिमिटर भने जस्तो। भनेपछि यो 154 सेन्टिमिटर भइहाल्यो। फेरि पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल चाहिँ टु पाई आरएच, वक्र सतहको क्षेत्रफलमै टु पाई आर स्क्वायर जोडिने हो, भनेको यही फर्मुलामा यो आएर जोडिने हो। मैले यहाँबाट चाहिँ यो टु पाई आर, टु पाई आरलाई कमन लिएर आर प्लस एच राखेको, तपाईँले डाइरेक्ट यही फर्मुला लाउँदा पनि हुन्छ यो नलाएर। अब यसमा पनि भेल्यु पुट गरौँ। Two into 22/7, R भनेको 3.5 into R plus एचको भेल्यु मैले यहाँबाट डाइरेक्ट 10.5 राखेँ है। तपाईँहरूले आर र एचको बेग्ला बेग्लै राख्दा नि हुन्छ, मैले यो डाइरेक्ट भेल्यु राखेँ। अब सल्भ गर्दा 231 सेन्टिमिटर हुन्छ। यो चाहिँ यसको एन्सर भयो। यसको गर्ने यति नै हो। यसको तपाईँहरूलाई फर्मुला याद हुन आवश्यक हुन्छ। फर्मुला कसरी याद गर्ने क्षेत्रमितिको भन्ने बारे चाहिँ म बेग्लै भिडियो र यो फर्मुलाहरूको मात्र कुरा गरेको एउटा भिडियो म बनाउने छु।